शोकामन्त अवस्थामा छ। आज बिहान मात्रै नेपाल प्रहरीका डीएसपी राजेन्द्र केसीको मृत्यु भयो कोभिडको कारणले गर्दा। अग्रपन्थीमा रहेर काम गर्ने नेपाल प्रहरीका सुरक्षाकर्मीहरूको मनोबल पुरै गिरेको अवस्थामा छ। हिजो मात्रै एकजना डाक्टर साहबको निधन भयो। उहाँ डाक्टर साहबको निधन पछाडि स्वास्थ्यकर्मीहरू पुराका पुरा तपाईँको के भए निराश भइरहेका छन्। आज उहाँहरू डराइरहेको चाहिँ हामीले महसुस गर्न सक्छौँ। आज मात्रै सयौँ मान्छेहरू मरेको लिस्ट आज ठ्यापठ्यापी आएको छ। आज मात्रै पशुपति लगायतका देशका विभिन्न घाटहरूमा लास जलेको धुवालो र तुवालो माथिसम्म देखिन सकिन्छ। तर हाम्रा देशका नेताहरू आज मात्र चुनाव गरेर भोज मतेर गरेर फुलमाला लगाएर जात्रा गरिरहेका छन्। आज एउटाले चुनाव जिते रे, एउटाले हारे रे, रामबहादुर थापा बादलले चुनाव हारे रे, खिमलाल देवकोटाले जिते रे। यतिखेरको अवस्था भनेको त्यो हो। यो कुरा कसैलाई मन पर्न सक्दैन, किनकि हाम्रो देशमा 2030 सालदेखि अहिलेसम्म सिर्फ नेताहरूले के बनाएका छन् भने एउटा कार्यकर्ता भन्ने चिज बनाएका छन्। यस्तो खतरा चिज बनाएका छन् कि त्यो चिजले कहिले पनि गलतलाई गलत मान्दैन, सहीलाई सही मान्दैन। त्यो चिजले कहिले पनि दुधलाई यदि नेताले यो दुध होइन पानी हो भन्यो भने त्यसलाई पानी हो भनिदिन्छ। यो एउटा अजबको चिज जन्माएका छन्। त्यो चिजले गर्दा नै आज यो मुलुकको हालत यो भएको छ। हेर्नुहोस् त एकछिन, हामीले कसैप्रति आरोप र प्रत्यारोपको कुरा होइन, यो अवस्था हो। चुनाव गर्ने यतिखेरको समय हो। यतिखेरको समय फुलमाला र अबिर जात्रा गर्ने समय हो। हरेक दिन मान्छेहरू पटक पटक मरिरहेका छन्, हरेक दिन मान्छेहरू मरिरहेका छन्। आज पनि मान्छे सयौँका लासहरू गइरहेका छन्। अहिले केही सामाजिक सञ्जालमा कमेन्ट गरेका साथीहरू भोलि बिहान जीवित छैनन्। अहिले तैँ होस् भनेर गाली गरेका मान्छेहरू अस्पतालमा बेड नपाएर छटपटिरहेका छन्। मेरो प्यारो नेता भनेर अँगालो हाल्दै हामीलाई तथानाम गाली गर्नेहरू हामी कहीँ नै आएर बिचरा हामीलाई उपचार गरिदिनुहोस् भनेर बाध्यता परिरहेको अवस्था छ। यो अवस्थामा रोइलो गर्ने हो। ती जनप्रतिनिधिहरू र ती माननीय सांसदहरूलाई भन्छु म, एकैछिन भन्नुहोस् त, उदेक लागेर आयो। कहिलेकाहीँ त के लाग्छ भने यो देशमा अब कहिल्यै पनि प्रगति हुँदैन, यस्तो देश बनाइसकेछन्। हेर्नुहोस् त ती जनप्रतिनिधिहरू, मैले केही पनि भनिनँ, एकैछिन सोच्नुहोस् त, जनताले जितेर पठाएका ती जनप्रतिनिधिहरू कसरी चुनावमा भोट हाल्न जान सके होलान्? आज जति पनि ती जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिको आफ्नो निर्वाचन क्षेत्रका सांसदहरू या आफ्नो कुनै गाउँपालिका, नगरपालिका, स्थानीय सरकारका क्षेत्रमा जनताहरू तपाईँको खान नपाएर तडपिराखेका छ, सास फेर्न नपाएर तडपिराखेका छ, अस्पतालको आइसियु र भेन्टिलेटर नपाएर तडपिराखेका छ, ज्वरो आएर घर तडपिराखेको छ, एकपटक उपचार गर्न पाऊँ भनेर रोइरहेको अवस्थामा छ। साराका सारा 3 नम्बर प्रदेशका जनप्रतिनिधि हेटौडामा जम्मा हुन्छन्, जनताले तिरेको करबाट आर्जित रकमबाट गाडी चढ्छन्, बोलेरो चढ्छन्, तेल हाल्छन्, अझ त्यहाँ गएर नास्ता पनि गर्छन्, होटलमा भोज पनि गर्छन्, अझ चुनाव जितिसकेपछि पार्टी गर्छन्, फुलमाला लगाउँछन्, अबिर लगाउँछन्। ल भन्नुहोस् त, राक्षस कस्ता रहेछन्? हामीले दन्ते कथामा पढ्ने गर्थ्यौँ, राक्षस यिनै हुन्, लामा लामा दाँत भएका, लामा लामा लङ्ग्रा भएका, ठुलो ठुलो कहिले पनि ननुहाएको जस्तो कपाल भएको भनेर हामीले राक्षसहरूको चरित्र यस्तो हुन्छ भनेर दन्ते कथामा पढ्न सक्थ्यौँ। तर आज राक्षस हाम्रै आँखा अगाडि झर्लङ्गै देखेका छौँ। यिनै हुन् राक्षस। विश्वका ठुला ठुला देशको इतिहास पढाउँछन्। आदरणीय मेरा प्रिय कार्यकर्ता साथीहरू हो, अब पनि बुझेनौ भनेपछि कहिल्यै बुझ्दैनौ। बुझ्नुभयो? कहिलेकाहीँ हामी पढ्ने गर्थ्यौँ क्या, ठुला ठुला किताबहरू पढ्ने गर्थ्यौँ होइन, राक्षस कस्तो हुन्छ। कहिलेकाहीँ हामीलाई पढाउने गर्छौँ, अमेरिकामा यस्तो, युरोपमा यस्तो, चाइनामा यस्तो कम्युनिस्ट शासन, अलानो शासन भएको। हेर्नुहोस् त, भुटान जस्तो देशले आफ्ना दुईजना नागरिक, जम्मा दुईजना नागरिक नेपालमा फसेको बेला भुटान जस्तो सामान्य एउटा सानो देशले प्लेन पठायो, एउटा प्लेन पठायो। के प्लेन पठायो त्यहाँ? दुईजना नागरिकलाई उद्धार गर्नका लागि प्लेन पठाएर आफ्नो देशमा लगेर सुरक्षित राख्यो। त्यो हो राष्ट्रको प्रेम भने। तर मेरो देशमा आज सयौँ मान्छे मरिरहेका छन्, लाखौँ मान्छे कोरोनाबाट पीडित छन्, हजारौँ दिदीबहिनीको आज बिहान मात्र सिउँदो पुछिएको छ, हजारौँको घरबार उजाडिएको छ। मैले एउटा मात्र पात्र लगेँ, नेपाल प्रहरीभित्र शालीन छवि बनाएका एउटा भद्र राष्ट्र सेवकले आज बिहान कोरोनाबाट मर्नु परेको छ। एकजना मात्र, त्यस्ता हजारौँ मान्छे मरेका छन् आज बिहान। तर आज दिउँसो भोज हुन्छ, भतेर हुन्छ, डाक्टर भनिएका खिमलाल देवकोटा फुलको माला र अबिर लाएर हिँड्छन्। गृहमन्त्री बादल चुनाव जित्न पाइन भने कार्यकर्तालाई दारू पार्टी गरेर हिँड्छन्। यो हो। अनि यी राक्षस नभएर यी के देउता हुन्? राक्षस यिनैलाई भनिन्छ। ती जनप्रतिनिधिहरू जो जनताबाट चुनाव जितेर जनतालाई नै कर तिरेको गाडी चढेर हेटौडा पुग्छन्, लाइन लाग्छन्, होटलमा बुकिङ गर्छन्, भतेर गर्छन्, अनि भोट हाल्न जान्छन्, डम्की डम तेरो र मेरो भनेर झगडा गर्छन्। अनि यही हो देशको राष्ट्रप्रेम। एकजना नागरिक मर्यो भने इजरायलले आज पनि भन्छ, मेरो देशको एकजना नागरिक यदि कोही विदेशीले मार्छ भने म 1000 नागरिक अर्काको त्यो दुश्मन राष्ट्रको मारिदिन्छु भने इजरायल लागेको छ। तर मेरो देशमा आज हजारौँ नागरिकहरू मरिराखेका छन्, तर हाम्रा नेताहरू भोज भतेर गरिराखेका छन्, फुलका माला लगाइराखेका छन्। जनप्रतिनिधि भनाउँदाहरू चुनावमा भोट हाल्न गइरहेका छन्। आफ्नो गाउँपालिकामा र आफ्नो नगरपालिकामा कहीँ कतै कोभिडका आइसोलेसन सञ्चालन गरेका छैनन्। करोडौँको बजेट गएको छ, कहीँ कतै उपचार गरेका छैनन्। बरु सांसदहरू मलाई फोन गरेर सिलिन्डर मागिराखेका छन्। सांसद विकास कोषको 7 करोड रुपैयाँ हुन्छ हरेक वर्ष। सांसद विकास कोषको 7 करोड पैसा हुन्छ हरेक वर्ष। त्यो 7 करोड पैसा कहिल्यै पनि यिनीहरूले जनताको उपचारमा खर्च गर्दैनन्। बरु टक्क केही मिडिया देख्यो भने आँखाबाट आँसु तरक्क झारिदिन्छन्। अनि हामी बसेर भन्छौँ ताली पट्का, वा वा माननीयज्यू, कति जनताको सेवामा गरेको। म एउटा क्वेसन गर्न चाहन्छु, प्रत्येक नेपालका सङ्घीय सांसद र राष्ट्रिय सभाका सांसदलाई सरकारले 7 करोड सांसद विकास कोषको रकम दिन्छ। त्यो सांसदले आफूले जहाँ मन लाग्यो, जति मन लाग्यो त्यहाँ खर्च गर्न सक्छ। त आज यो देशमा 275वटा सांसद विकास कोषको रकम छ। त्यो रकम आफ्नो एकजना निर्वाचन क्षेत्रमा एउटा सांसदले 7 करोड पनि पर्दैन, जम्मा 5 करोड रुपियाँ मात्रै तपाईँको औषधि किन्न र अक्सिजन सिलिन्डर किन्न खर्च गर्दा भए आज उनको निर्वाचन क्षेत्रको एकजना सांसद पनि, एकजना नागरिक पनि मर्दैन थियो। आज।